ओहो धनमाया दिदी, छोरी चाहिँ चाहिन्न परो छेपारी नै पाउनु भएको रहेछ नि।
तेरी जस्तै चुरेली छोरी पाउला त?
चाहिन्न परो तपाईँकी छोरीको पनि कोसँग उठ बस्छ, कस्तासँग बसेकी छ, हामीले पनि देखेका छौँ के रे नि।
तँलाई मात्रै थाहा छैन, दुनियाँलाई थाहा छ। मेरो छोरी मसँग बाहेक अरू कसैसँग बस्दिनन्।
हो, तपाईँकी छोरी तपाईँसँगै बस्छे। त्यही भएर होला मैले यो खेतका आली आलिया बस्या, मैले त्यो गरिब जाल्दाहरूसँग बस्या देखेको छु।
तेरी छोरीको मलाई किन सुनाउँछ? मैले कोही आलीका ढिकमा, कोही कुना काप्चामा बस्या मेरो यही कोची परी आँखाले देखेको छु।
ओहो, भनेपछि आफ्नी छोरीको सबै करतुत थाहा छ होइन, तर पनि चुप लाएर बस्नु भएको छ है। ओहो।
मेरी छोरी त्यो बाटुल्ली हो, मेरो हुनेवाला ज्वाइँ त्यही आइ आइ हो।
त्यो आइ आइ साइ आइ मैले जान्दिनँ, त्यो गरिब डाल्दा त्यो जोनी प्रसादको छोरासँग आलिया पुरै बसेको यही आँखाले देखेको छ, अझै ठुला कुरा।
केही छैन, मैले पनि देखेको छु त्यो पन्ध्र लाखको आइ आइसँग बसेको, त्यो मुढामा आलीमा बसेको। जङ्गलबाट आएको, कस्तो गर्मी भयो कि उम्साले खाल्यो। नुहाउनु। थुई, कस्तो यहाँ गर्मी आएको थियो, नुहाउला पनि त हेर त, यो त मोटरमा बस्या छ यो त। यो खै यो यस्तरी मोटर लाने बाले बिल तिर्दिने हो नि त। यो त मरियो छ, यो हेर त, आइ मोटरमा पानी भरि सबै सत्यानाश हुन हालेछ हो, नाश हुने त। तेरो, यो नुहाउने तेरो लगा। तेरो बाले दाइजो दिइहाल्ने धारा। मोटर पनि पानीमै छ, यो बिल तेरो बाले तिर्ने हो। तेरो मजाले आज नुहाउँछ हेर्नु। तेरो नुहाउती भन्न हुने।
आन्टी, अनि लास्टै गर्मी भयो, गर्मी सहनै सकिएन, त्यही भएर यस्तो गरे मैले।
गर्मी भयो भन्दैमा तैँले अर्का मोटर चोरिन लाउने? तेरो चोर साले नि। कसले भन्यो
अरू कसले गर्छ र? यसका बाद जोनी प्रसादले सिकाउँछ क्या यसलाई यो सब गर्न। ठुलो टाउके त त्यही जोनी प्रसाद हो। त्यसका खाप्तामा बल्द उल्टो किल्ने होला र त्यही जोनी प्रसादले गरे दिदी। हान्नु न।
एकछिन आउन देऊ न, कस्तो लोभ गरेको पानीको पनि यार।
ऊ त मर्दैन, हँ?
ठिक गर्नुभयो, ठिक गर्नुभयो, अझ हान्नुहोस्। ठिक छ, ठिक छ। अझ चक्कु सक्कु ल्याउने भए पनि ल्याउँछ है धनमाया दिदी, घुसाइदिनु केही हुन्न, मर्या केही हुन्न।
तेरो खुब अर्का धारामा नुहाउने रहेछ नि, एकदम शीतलो भयो भने तेरो गिद्धले खाने नि, खा ठिक्क भयो।
गर्मी पनि के साह्रो बढेको कि धौली, बाबाले जापानबाट ल्याइदिएको मेकअप लगाउँदा लगाउँदा सकिन लागिसक्यो भने।
मेरो मम्मीले त झन् युएसएबाट ल्याइदिनु भएको, हेर्न यस्तो पसिनाले मेकअपै बिग्रिसक्यो।
हेर्न धौली, मेकअप नगरौँ भने गर्मीले डढ्ने पिर, मेकअप गरौँ भने हेर्न पसिनाले सबै मेकअपहरू सकिसक्यो।
अँ के बाटुली, मेरो मम्मीले पनि दुई कट्ठा पाउडर ल्याइदिनु भएको थियो, यो गर्मीमा त लाउँदा पखाल्दा लाउँदा पखाल्दा सकिसक्यो हेर्न।
अँ के भने, यो हामी छोरी मान्छेलाई त यो मेकअप बिना त कामै छैन, त्यही माथि झन् पसिनाले झन् यो मेकअपभरि सब बिग्रिने भयो।
यो हाम्रो लागि त यो घाम त पापै हो हेर बाटुली।
ओहो, के साह्रो गर्मी हो, बिस्तारै भिजिहालेछ यो फ्यानले धानेन मलाई। एसीमा सुत्नु पर्ला जस्तो छ, भएन। बिस्तारा हेर त, ओहो, धुवा जस्तो बिस्तारा भयो, एसीमा सुत्छु म त, भएन। ओहो, यो एसीले पनि तातो तातो हावा फालेको छ, सुत्न सकिन्न के रे, त्यही पनि कोसिस गर्छु एकछिन। ओहो, एसी भएको घरमा त यस्तो हालत छ मेरो। त्यो 15 लाखको पाउजरको हालत के भयो होला, पाक्यो होला, भ्यागुतेको के भयो होला। ओहो, नसकिने भयो। एसी भएको घरमा त यस्तो छ, नभएको घरमा कस्तो भयो होला, फ्यान भएको घरमा। नसकिने भयो, नसकिने भयो।
यार सर, तपाईँलाई मात्र गर्मी भइरहेछ यहाँ, मलाई पनि गर्मी भएर पसिना बगिरहेछ खोला बगे जस्तो। आउनु यहाँ, केस आयो, छिटो आउनु, धर्नु।
के गर्छ त सिपाही लल्लुराम? नेपालमा बालेन सरकार आएदेखि हाम्रो सरकारी तलब त बढाइदियो बढाइदियो, त्यस सँगसँगै पुरा गर्मी पनि भसकै बढाइदियो यार।
सर यार गर्मी बढ्यो भन्दैमा बाँदरको रूप धारण गरेर हुन्छ? ए केस आइसक्यो यार, छिटो झर्नु न यार, तपाईँ पनि अघिदेखि हो यार, म बोलाएको बोलाएको छु यार, छिटो झर्नु।
बाँदरको अनुहार परेको त तँ छस्, आज मलाई भन्छस्? हेर त कस्तो गर्मी छ, त्यही भएर रुखमा चढेको छु। हाम्रो हालत त यो छ, झन् गाउँलेको हालत के होला?
बा सास फेर्न दबो बा, कहाँ छौ तिमी? आउन छिटो यार। यो पङ्खासँग के छ यार, चिसो सिसो के छ ल्याएर आउनु बा।
अघि नबाट यहीँ तल हावा हानेर त बसिरहेको छु। मलाई के पसिना आएको छैन जस्तो मान्छस्? म त पुरै भिजिसक्यो। ओहो ओहो, नडल बाबु नडल है, यो ढल्नु हुँदैन। यस्ता गर्मी हामीले बचाउनु पर्छ।
बा यो गर्मीले मलाई पुरै जलाइसक्यो बा, भित्र मुटु कलेजो आन्द्रा भुँडी पर परिसक्यो बा। मलाई कहीँ लग न, चिसो ठाउँमा राखिदेऊ न बा। अरे यार बा के आइडिया त लगाऊ यार, म जल्छु नत्र बा।
अब चिसो ठाउँमा त्यही सगरमाथालाई फोन गरेको छु, आयो भनेपछि नत्र यहीँ चिसो खाला, त्यही हिमालमा चढ्ला, नत्र उतै जाउला। त नाच्दैन, मैले के जुगाड गर्दैछु त? ओहो पसिना यसक्यामा टुक्ने पसिना। है यो त छोरालाई बचाउने हो कि आफू बाँच्ने हो?
ए बाबा मलाई यो गर्मीमा चिसो पानीको तालमा राख्ने व्यवस्था गर के बाबा, जसरी भयो, नत्र तिम्रो छोरो मरिहाल्छ भोलिबाट। कसलाई छोरो भन्ने हो बा, म मरिहाल्छु बा।
नमर छोरा नमर, तँलाई मर्या म हेर्न चाहन्न, मनले चाहे पनि आँखाले चाहन्न। त्यही भएर म केही आइडिया त निकाल्छु। पक न पक।
लगाउलेहरू गर्मी चाहिँ सबैलाई भइरहेछ, यो गर्मीमा चाहिँ के गर्दा ठिक पर्ला?
अब मलाई के लाग्छ भने मुखियाजी, यो गर्मी छल्नको लागि मजाले जङ्गलतिर पसौँ है।
अब जङ्गलीहरू छिर्ने भनेकै जङ्गलतिर हो, हामी त घरपालुवा घरतिरै बस्छौँ। मेरो भनाइ मान्नुहुन्छ भनेपछि मुखियाजी ट्याक्क लाएर खेतमा एउटा खाल्डो बनाऊ, त्यही च्वाट्ट लाएर पसौँ, त्यो जस्तो गर्मी छल्ने भागै कुनै हुँदैन।
अब तँलाई त्यस्तै लाग्छ भने तेरा दुई बाउ छ र त्यही खाल्डोमा बस्छ, हामी माथिबाट माटोले पुर्दिन्छु, जिन्दगीभर गर्मी पनि नहुने।
चुप लाग तिमीहरू, जहिले पनि कुकुर बिरालो जस्तो लड्या हुन्छन्। अरू के आइडिया छ त भ्यागुते?
अब चाहिन्न पर्यो मुखियाजी, अब फलामले फलामलाई काटे जस्तै गर्मीले गर्मीलाई काट्छ। मेरो टिप्स एन्ड ट्रिक्सले के भन्छ भन्दाखेरि हेर गाउँले हो, यो गर्मीमा सबैले बाक्ला बाक्ला लुगा लाउने, सर्लक्क ब्ल्याङ्केट ल्याउने, फिल्डा जाने, यो घाममा सर्लक्क सुतेर बस्ने भने यस्ता गर्मी त हामीले लन्डनमा यसरी काट्थ्यौँ।
ए यो भ्यागुते गुखाने बुद्धि, बरु त्योभन्दा त हजार हजार रुपियाँ उठाम स्विमिङ पुल खेल्न जाऊँ मुखियाजी।
ओ यो चाहिँ सही हो है, धनमायाले भनेको कुरा चाहिँ सही लाग्यो है मलाई। स्विमिङ जानुपर्छ बरु पैसा उठाएर। ल ठिक छ।
ल ठिक छ, धनमाया दिदीका कुरा मलाई पहिले पनि ठिक लाग्थ्यो, अहिले पनि ठिक लाग्छन्। हजार हजार उठाउने हो, स्विमिङ पुलमा जाने हो, त्यसको जिम्मेवारी म लग्छु। मस्तसँग 4-5 स्विमिङ पुल मलाई थाहा छ।
यी भाते त्यो जिम्मेवारी त लग्ने सुहाउँछ, त्यो हैसियत अनुहारले दिन्छ, जिम्मेवारी चाहिँ हामी दुई बाउ
हामीले
बाबु जति जे गरे पनि घरमा बाटामा पानी खाला जस्तो होइन।
बिचमा आयो भने काटिन्छ नि, काटिन्छ।
स्विमिङ पुल भनेको स्विमिङ पुल हो।
चाहिन्न पर्यो हामी भनेको युकेमा त्यत्रो बसेको, त्यत्रो शिक्षित भएर आएको, स्विमिङ कसरी गर्ने कसरी खेलाउने भन्ने कुरो त मलाई थाहा छ के नि।
अरे 4 रोटी अगाडि मैले खाएको छु क्या, मैले लिनुपर्छ।
4 रोटी तैँले खायो होला, 4 रोटी रोटी कस्ता हुन्छ केबाट बन्छ त्यो मलाई थाहा छ। धनमाया दिदी
अरू थाहा छैन, मेरो बाउले लग्नु त कहाँ छु म सबैलाई
होइन होइन, अरू थाहा छ।
जहिले पनि जे काममा पनि यही भ्यागुते काठो माटो बुन्ने रहेछ, यो खटाइदिने यो बुन्ने हो यो।
हो।
यस्ता यस्ता हुँदैन, यस्ता दरिद्र गरिबहरूको म्यानेजमेन्ट गरेकोमा हिँड्ने मान्छे हो भ्यागुते। हिँड छोरी, यस्तासँग गइन्छ स्विमिङ हामी हुँदैन। ल आइज छोरी हिँड।
बा गाउँमा सबैले घुम्न जाने भनेछन्, हजार हजार रुपियाँ उठाउने भनेछन्, अनि हामी कहाँबाट ल्याउनु त अनि?
ल हामीले किन पैसा उठाउने र?
अनि सबैले पैसा उठाएपछि हामीले पनि त उठाउनु पर्ने होला त।
कस्तो कुरा गर्छ, आफ्नै घरको खसी काटेपछि अनि घरकै खसीको पैसा पनि दिन पर्छ र?
बा अनि हामीले कहिले खसी काट्यौँ र?
1997मा काट्यौँ, कहिले काट्यौँ बुझ्नु सुन्नु छैन अनि।
खै के हो के हो के थाहा त्यति केही छैन मलाई त।
अरे छोरो कस्तो कुरा नबुझेको के तैँले? त स्कुलबाट कतै भ्रमण जाने बेला तेरा मास्टर रुपियाँ उठाउँथे र?
उठाउँथेन।
हो अनि त मास्टर रुपियाँ उठाउँथेन, घुम्न गइजान्थे, त्यस्तै सोच न।
बल्ल कुरा बुझेँ बा मैले। बा चाहिँ मेरो हेड सर हुन् के, हेड सर सलाम छ है, सलाम छ।
तँलाई पनि ल ठिक छ, त पनि नेपाली पढाउनु सर, म तेरो हेड सर। अब हामीले पैसा नउठाएर हामी घुम्न जाने हो, बुझिस् कि नै?
बुझे बुझे हेड सर, मैले त बुझेँ।
चाहिन्नु पर्यो मुखियाजी, त्यस्ता ती गरिब दरिद्र दलदले घुमाउन गएको उनीहरूले आयोजना गरेको कार्यक्रममा हामी जाने हैसियत हो हाम्रो? हेर्नु त तिनको हालत हेर्नुहोस् न, एक छाक मासु र राम्रो चामलको भात खानलाई दसैँ कुर्नुपर्छ। तिनले आयोजना गरेको प्रोग्राममा तपाईँ हामी जान मिल्छ? कस्तो कुरो हो के यो?
होइन भ्यागुते, एकचोटि विश्वास गरी हेरौँ न। 15 लाखले आखिर आफ्नो पैसा पनि त हालेको छैन घुम्न जानलाई, व्यक्तिगत पैसा हालेकै होइन। सबैले चाहिँ पैसा उठाएर जाम भन्न खोजे, एकचोटि विश्वास गरी हेरौँ न त।
चाहिनु पर्यो त्यसको पैसा हाल्ने हैसियत छ र भने गाउँमा त्योसँग पैसा हुन्छ भने त्योसँग के नै हुन्छ र? भयो भने त्यो किरा फट्याङ्ग्रा त्यही तिनी मागेका तिनी त्यो के के हुन् के के हुन् त्यस्तै हुन्छ, त्यसमा पैसा हुन्छ र?
भएको त भ्यागुते, अब 15 लाखले आयोजना गरेको कार्यक्रममा जाने भनेर सबैजना गाउँले लागिसके, जाउँ गइदिउँ एकचोटि नुहाइदिउँला, के समस्या भयो, स्विमिङ खेल्ने पैसा सैसा उठाउँ जाउँ भनिसक्यो। अब मेरो लाग्ने के छ यहाँ, जाउँ भनेको छ नि, तर म पनि न्युन खोजौँ, जाउँ हो भ्यागुते मिलेर।
अब चाहिनु पर्यो यस्तो पनि दिन आयो है। त्यसो भए यसो गरौँ क्या, तपाईँ मुखिया म चाहिँ गाउँको यत्रो पुरै टिमे टिप्स एन्ड ट्रिप्स दिने मान्छे, अब त्यो 15 लाखको चाहिँ चम्चा बनाउँ होइन, त्यसले जे भन्यो त्यही मान्दै मान्दै अब पछि पछि लागेर हिँड्ने होइन त। हाम्रो हैसियत त्यही मिल्यो होइन त। अब त्यो 15 लाखसँगै हाम्रो हैसियत अब गाभ्नु भयो तपाईँले मुखियाजी। त्यही
छोड्दैन त भ्यागुते, कहाँ कुन साको कुन अध्यक्ष मन्त्री भयो र भने के एउटा नुहाउन जाने सानो प्रोग्राम राख्यो, नुहाउन जाने अध्यक्ष म बन्छु भनिदेऊ मानिदेऊ, पैसा उठाएर मलाई देऊ भने त हो त। छोड्दैन त, त्यसको हैसियतै त्यस्तैको अध्यक्ष बन्ने हो, हाम्रो अध्यक्ष अरू छँदैछ त पत्ता, किन टेन्सन गर्दा, गइदेऊ पैसा उठाइदिउँला नुहाइदिउँला।
अब के भन्नु, छोरी पनि उफ्रे उफ्रै छ। अब ठिकै छ, अब तपाईँहरू सबैले भन्नुहुन्छ भने अब जाम भने जाम, अब हैसियत त होइन तैपनि अब जाम, के भन्ने त गाउँले सबैले भन्ने कुरामा अब नाइ भन्न नि भएन। ल जाम जाम जाम, ल अब अहिले
जानुपर्छ जानुपर्छ, ल नमस्कार, जानुपर्छ। छोरीलाई ट्याक्क तयार पारेर स्विमिङ ड्रेस लगाएर जाने हो है। ल ल ल।
हेर धौली, घुम्न जाने भनेपछि मेरो मन यस्तो खुल्दुली हुन्छ, रातभरि निन्द्रा लाग्दैन भने कहिले बिहान होला र घुम्न जाउँला हुन्छ मलाई त।
मलाई पनि त्यस्तै हुन्छ भाइ बाटुली। बरु भन्न, घुम्न जाँदाखेरि के कपडा लाउने?
म त साडी लगाउँछु, आँखामा गाजल लगाउँछु, लिपस्टिक लगाउँछु, अनि त्यसपछि राम्री भएर जान्छु। अनि तँ चाहिँ के लगाउँछस्?
खै म त के पलाउने हो के पलाउने हो, कपडाको नाममा त्यही बाको एउटा सुरुवाल छ, मलाई त कस्तो टेन्सन छ हेर बाटुली।
ए त्यस्तो हो, यस्तो गर, म साडी लगाएर आउँछु, तँ पनि तेरो मम्मीको धोती होला नि, धोती लगाएर आइज, सँगै साडी लगाएर जाउँला।
ल ल हुन्छ, धोतीको नाममा त्यही एउटा मम्मीको धोती छ, त्यही पनि ठाउँ ठाउँ प्वाल परेको छ, त्यही पनि भन्छु दिनुहुन्छ कि नै मलाई मम्मीले, जाम्ला लाएर।
चाहिनु पर्यो जोनी प्रसाद यस्तो राम्रो कोट लाएर घुम्न जाने भने खोइ त गाडी नै आउँदैन त अहिलेसम्म।
अब मुखियाको गाडी हो, मुखियाको हातमा होला, हामीलाई के थाहा।
कहाँ मुखियाको गाडी हुनु? हाम्रो बा ल्याउन गएन, हाम्रो बाले ल्याउँछ अहिले गाडी।
कि तेरो बाको गाडी हो र?
गाडी आयो, गाडी आयो,
गाडी आयो आयो
हाम्रै गाडी होला जस्तो हेर त,
मुखियाको गाडीमा धाक त्यसको हेर त।
मेरोमा आउनु त जे गरे पनि।
अब गरेर यस्ता कार्यक्रम आयोजना म गर्ने हुँ।
ल ल ल ल, पालै पालो पालै पालो। ओइ बाबु आइज त यहाँ टाइम मासा मेरो छोरालाई ओइ
ल ठुलो मान्छे,
अरे ठुलो मान्छे यहाँ त, तेरो ठुलो मान्छे यहाँ पछाडि आइज भन्दा मुखियाजी भन्दा अरू कोही बस्दैन।
ओइ यहाँ यी के बसेको त तेरो गाडी हो,
मैले ल्याएपछि तेरो गाडी हुन्छ।
मुखिया गाडी होइन, गाडी हो।
अहिले दिमाग खराब ओइ सब त्यहाँ तल बस। ओइ मुखियाजी लगाम त। ओइ
ल राम्रोसँग जाऊ छोरी है।
बस्दै
नै म जान्न, मेरो घरमा धेरै काम छ, म जान्न, छोरी गएछन् है।
ल त्यसो तपाईँ ढुक्काउनु, हामी छौँ हेरेर।
ल ल ल
बाई।
गाडी जाऊ, गाडी गाडी
भएको बेला मुखियाजी।
जान्छ
म बस्ने हो त्यहाँ।
के अरे?
15 लाखले चुरोट खाएर रातभरि खोक्यो, 15 लाखले चुरोट खाएर रातभरि खोक्यो।
यी नानीको ओठमा त बारुलाले
टोक्यो
भएको छैन।
रनका
आगनीमा नारायण पूजा लाको, चिम्बल बाको आगनीमा नारायण पूजा लाको, फुलमायाको हातबाट नैवेद्य खान पाएको, मन परेरै हो कि, मन परेरै हो कि सबलाई दियो हातैमा मलाई सालको पातैमा।
ए पानको पात माया तिमीलाई सम्झाउँछु दिनको रात मर्स्याङ्ग्री सलल।
यही हो, आयो यी राजमहल हाम्रो चाहिनु। ल ल, यही हो, यही हो, यही हो। मुखियाजी कस्तो एउटा गिलास मात्रै चाहिनु पर्यो, दुईटा मगाउनु छ, दुईजना छौँ त यहाँ।
अरे भ्यागुते, तैँले खाने ब्रान्ड भन्दा पाउनु पर्यो यहाँ। ए लोकल पाउँछ त वेटर?
पाउँदैन सर, यहाँ ब्रान्डेड मात्रै पाउँछ।
देखिस् भ्यागुते, ब्रान्डेड मात्रै पाउँछ रक्सी भयो ब्रान्डेड। ल ल कान्छा जाउँ, म बियर खाएर इन्जोय गर्छु। अब केटाकेटी पौडी खेल्ला छन् यहाँ, ठिक छ।
चाहिनु पर्यो मुखिया, दुईटा गिलास त मगाउनु, गर्मी त तलतल लागिसक्यो मलाई पनि यहाँ। मगाउनु क्या दुईटा गिलास त चाहिनु पर्यो, यस्तो त भएन के नि।
यही भयो भने खाने हो त भ्यागुते, यही भयो भने खाने हो।
चाहिनु पर्यो भइहाल्यो नि त, यही भयो नि हुन्छ मलाई।
ल भन त त्यसो भए यो गाउँको धनी माडे सबभन्दा हाम्रो समाजमा को छ अहिले?
चाहिनु पर्यो गाउँको माडे भनेको नि सारा संसार भनेकै हजुर। म त हजुर गरिब झिनो मसिनो किरा हजुर, म त त्यस्तो ठुलो मान्छे हो र म भने।
अब गिलास त मगाउनु फेरि किन चाहिन्न?
होइन क्या चाहिनु पर्यो मलाई, यसमै ठिक छ क्या।
ल ल ठर्रो खाएको बानी खा खा मोज गर। 1000 रुपियाँ उठाएको थियो, आएर यहाँ बियर खान पायो, अब के गर्ने? यस्तो छ धनीहरूको सङ्गत गरेपछि यस्तो हुन्छ के, बुझिस्?
हेर्न धौली कति ढिलो गरे आउनु कि तिनीहरू नआउन, हामीले छिटो नआएर ठिक गऱ्यौँ है। अब फोटो खिच्न पाउने भयौँ, भिडियो बनाउन पाउने भयौँ। ल छिटो छिटो टिकटक फोटो खिचौँ, अनि त्यसपछि तिनीहरू नआएर आउँछन्, अनि सँगै जाउँला घर। जा त मेरो टिकटक बनाइदे, फोटो खिच्दे, अनि म तेरो खिचिदिन्छु ल।
ल ल हुन्छ, मेरो पनि बनाइदिन्छ नि फेरि।
ल के बनाइदिन्छु जा।
अलि राम्रो, अलि अरू पोच। ल छिटो अर्को पोच।
खेला खेला छोराहरू, तिमीहरूको लागि त हामी बाउले यस्तो यस्तो गर्छौँ त होइन?
यस्तैले जिन्दगीमा राम्रो काम गरिस् है।
म त पहिलेदेखि गर्थेँ नि।
तर मेरो छोरो चाहिँ खतरा छ है।
ए तेरो छोरो भन्दा मेरो छोरो खतरा छ।
खतरा, मेरो छोरो खतरा छ।
मेरो छोरो खतरा छ।
मेरो छोरो खतरा।
मेरो छोरो खतरा छ।
ल कम्पिटिसन गरौँ।
त्यो पौडी खेलेर त त्यो म भन्न सक्दिनँ, तर डुब्नेमा मेरो छोरो डुब्छ ल धेरै।
यी भए मेरो छोराको साइज 10 मिनट 15 सेकेन्ड छ।
यत्रा छ 10 मिनट 15 सेकेन्ड कुरा गर्दो रहेछ। ए छोरा बाबु ल तिमीहरू दुईजना डुब होइन, को बढीसम्म डुब्ने रहेछ है त। ल
ल ल बा, तिमी चिन्दैन हो र, म यसलाई जितिदिन्छु।
ए जित्छस् मलाई बा, तिमी चिन्ता नगर, यस्ता भए म एकैछिन जितिदिन्छु, चिन्ता नगर।
1 2 3।
मेरो छोरो हाई हाई,
मेरो छोरा छोरा I I ल बाबु ल।
1 घन्टा डुब्ने, 1 घन्टा।
मेरो छोरो 2 घन्टा 2.5 घन्टा हान।
5 घन्टा डुब्ने।
2.5 घन्टा हाने बाबु, छोरा 2.5 घन्टा ननिक्ले बाहिर। म डुबिदिन्छु मेरो छोरा सट्टामा।
बच्चा बच्चा तेरो छोरो चाहिँ निक्लै, मेरो छोरो अझै डुबिरा। मेरो छोरो 5 घन्टा डुबेर world record, Guinness Book of the world रेकर्डमा नाम लेखाउँछ है।
ए तेरो छोरो चाहिँ धेरै डुबिरहेको छ है, अलि मलाई शङ्का लागिरहेछ।
कहाँ म के को शङ्का? अब तँलाई त रिस भइहाल्यो नि, Guinness Book of the world रेकर्डमा नाम लेखाइहाल्ला भनेर।
भित्र के अक्सिजन लगाएको छ कि भन्ने कुरो हो क्या?
या भाते, मेरो छोरो 10 घन्टै डुब्छ नि।
मरिगयो कि?
कहाँबाट मर्छ? 5 घन्टा डुबेर।
ए उठ्दै उठ्दैन मा मरिगयो। यार मरिगयो।
मेरो छोरा।
ए मुखिया तान, ए मुखिया मास्टरले तान न। ए मास्टरले तिमीलाई रक्सीकै बर्बाद छ। यहाँ मेरो छोरो मरिगयो।
रक्सी पुगेर।
मेरो छोरो। मेरो छोरो। ए जोनी प्रसाद, त तेरो छोरा गिठेलाई सम्हाल्दै गर, म धेरै होइन, तिन पनि हान्दैन, दुवै डाइभ हानेर आउँछु है।
ए भ्यागुते, अलिकता रक्सी थप न यहाँ, तैँले एक्लै खान्छस् क्या? गिठे, गिठे, बाबु गिठे, यो 15 लाखले क्या कार्यक्रम राख्यो हाम्रो घरमा, गिठे।